काङ्ग्रेसको होइन 167 जना 68 जनाको
गठबन्धन खतरामा छ। नाइँ, मैले के भनेको भने प्रभावशाली नेताहरूका यो किसिमका अभिव्यक्ति दुवैतर्फबाट आइरहेका छन्, आक्रामक भइरहेका छ भने यो व्यक्तिगत
आइरहन्छन् कतिपय। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कतिपय कुरा पब्लिक खपतका लागि पनि आउँछन् र कुनै प्रसङ्ग म यसको जवाफ दिनुपर्ने मैले आवश्यकता पनि महसुस गरेको छैन।
त्यो त जे हो त्यही बोले भयो नि। कुलिङ पिरियड त रहला नि,
अब त्यो मैले केही भन्दिनँ, त्यसलाई जे गर्नुपर्ने हो त्यसलाई गरेर हामी टुङ्ग्याउँछौँ।
यति पनि भन्न सक्नुहुन्न तपाईँहरू।
होइन
अनि छुट्टै दल हौँ, छुट्टै विचार हो, प्रतिस्पर्धा छ, कसरी भन्न सक्नुहुन्छ?
होइन, त्यो मैले अहिले यति मात्रै भन्छु, हामी जे गर्छौँ सहमतिबाट टुङ्ग्याउँछौँ।
कुलिङ पिरियड त सर्वसम्मतिले होइन, सर्वसम्मतिले टुङ्ग्याएको विषय हो यो समितिबाट।
टुङ्ग्याएको विषय हो, कतै दुई मात्रै छैन। यो किन
अझ तर यो अर्को छ नि सुशासन, त्यो किन लेख्नुहुन्छ क्या तपाईँहरू, किन बोल्नुहुन्छ, किन भन्नुहुन्छ त्यो?
होइन सुशासन हेर्नुहोस्, अब हाम्रो जस्तो मुलुकमा तपाईँलाई करप्सन छ, करप्सनहरू भइरहेका छन् र त्यसलाई नियन्त्रण गर्ने निकायहरूले काम पनि गरिरहेका छन्। तर हामी कहाँ करप्सन एउटा संस्कृति बन्यो, तपाईँलाई भन्छु संस्कृतिको अङ्ग बन्यो।
तलदेखि माथिसम्म
होइन, तपाईँले मलाई भ्रष्टाचारी भएको कारणबाट घृणा गर्नुहुन्छ? गर्नुहुन्न, सम्मान गर्नुहुन्छ। अझ यसले कहीँ यो त भयङ्कर ठुलो धनी मान्छे हो, सामाजिक प्रतिष्ठा होइन सबै छ भनेपछि तपाईँको चाहिँ प्रतिष्ठा भनेपछि प्रतिष्ठा झन् बढ्ने भयो।
सामाजिक प्रतिष्ठा बढाएको छ, पदमा छ, पैसा छ, सबै थोक छ होइन, चिल्ला गाडी छन्, ठुला घर छन्।
त्यसले गर्दा समाजले त्यसलाई एक प्रकारले स्वीकार गरेको अवस्था हो। त्यसले गर्दाखेरि सुशासन त्यति सजिलो विषय होइन दक्षिण एसियामै है। तपाईँले एउटा सबै आम काठमाडौँमा अहिले सर्वे गर्नुभयो भने होइन, काठमाडौँमा अहिले सर्वे गराउनु भयो भने के भन्छ मान्छेले?
ऊ अख्तियार प्रमुखमाथि नै तीनटा मुद्दा छ, आफ्नो मुद्दा आफैले ठेगान लगाइराखेका छन्।
बालेन शाह काठमाडौँ नगरपालिकाको मेयरले घुस खान्छन् भनेर तपाईँले भन्ने मान्छे भेट्नुहुन्न, भेट्नुहुन्छ? भेट्नुहुन्न। तपाईँले आम पिपुलमा गएर सर्वे गर्नुभयो, यसै गरी बुम लिएर तपाईँले चाहिँ होइन गएर भन्नुभयो भनेदेखि
भेटिन्न नै, हामी गएका छौँ समाजमा, बुम लिएर नगए पनि मान्छेको मनमा के छ भन्ने कुरा बुझेका छौँ।
मनमा छ भन्दाखेरि बालेनले घुस खाँदैन भन्ने छ, हो कि?
हो,
तर नगरपालिकामा भ्रष्टाचार छ कि छैन?
छ।
नगरपालिकामा जति भ्रष्टाचार कहाँ छ? यहाँ
रासोपाका प्रमुख सभापति नै अहिले कारागारमा हुनुहुन्छ होइन, कारागारमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ
तर उहाँहरू जति समय सरकारमा बस्नुभयो, उहाँहरूमाथि सरकारमा बसेको अवधिमा त्यो किसिमका आरोपहरू आएनन् जति कङ्ग्रेस एमालेहरूमाथि आउँछ, जति होइन उहाँहरूमाथि कति पनि आएन।
उहाँहरू। सुन न, उहाँहरू समय नै उहाँहरूको ड्युरेसन थोरै भयो होइन, तर होइन उहाँ होइन
न थोरैमा नि यहाँ पूर्व मन्त्री 2-4 महिना भएकाहरू पछि अर्को आएपछि समेत यहाँ बार्गेनिङमा लागेका लिचीबारीहरू हामीले देख्यौँ त।
होइन होइन करप्सनको मुद्दामै उहाँ अहिले थुनामा हुनुहुन्छ।
हो, त्यो पुरानो सहकारीको
उहाँको पनि एक प्रकारको करप्सनकै मुद्दा हो, होइन सहकारीको भयो भने त करप्सनकै मुद्दा हो। त्यो सुन्नु, तपाईँले कहीँ कुरा सुन्नु, तपाईँले कुरा गर्दा श्याम घिमिरेले यति बेला खाइसक्यो भन्ने भरले मलाई कारवाही गर्नु त मिल्दैन नि त, म होइन मलाई कारवाही गर्नु त मिल्दैन नि त, होइन त्यो भने होला नि।
त्यो प्रमाण हो, त्यो प्रमाण हो कि होइन, त्यो बयान हो कि होइन? मेरो हुँदैन, म राज्यको कुनै निकायमा छैन, म कुनै निकायमा छैन, तर उनी मन्त्री हुन्, उनी मन्त्री हुन् क्या, मन्त्री हुन्।
तर अब त्यो विषयमा पनि भोलि उनको विषयमा पनि अनुसन्धान भइरहेको छ।
मन्त्रीको चाहिँ त्यो त्यो प्रमाण हो आफैमा,
अनुसन्धानले भोलि दोषी ठहर भयो भनेदेखि त उनले राजीनामा मात्रै गर्ने हो होइन, कानुन बमोजिमको सजाय पनि भोग्नुपर्छ।
त्यो कारवाही भोग्नुपर्छ। तर राज्यको मन्त्रीले बोल्नु भनेको त्यो प्रमाणभन्दा कम चाहिँ होइन। फेरि फाइट जस्तो देखिन्छ, यो के भइरहेको हो तपाईँहरूको बिचमा?
ठिक छ। सबभन्दा पहिला त के बुझ्नु पर्यो भन्दाखेरि काङ्ग्रेसको मात्रै शङ्का होइन कि आम जनताको शङ्का नै निवारण गरेर चाहिँ जानुपर्छ भन्ने कुरालाई लिएर केही संशोधनहरू पनि काङ्ग्रेसबाट परेको थियो।
सबैले शङ्का गरेका छ।
त्यो विषयमा
तपाईँका एकजना महामन्त्रीले त चियाबारी समेत उल्लेखै गर्नुभएको छ,
होइन, त्यो विषयमा एक प्रकारको सहमति बन्दैछ होइन।
त देश हितमा हुनु पर्यो भन्ने हो क्या सबैभन्दा मेन कुरो चाहिँ।
होइन, देशकै हितमा, यसमा देशको हितमा सांसदहरूको पनि इन्ट्रेस्टलाई सम्बोधन हुने गरी, प्रमुख सरकारवालाहरूको होइन, प्रमुख सरकारवालाहरूको इन्ट्रेस्टलाई पनि केही सम्बोधन हुने गरी, सबै होइन सम्बोधन हुने गरी नै यो विधेयक आउँदैछ।
व्यक्तिका सीमित स्वार्थहरू हाबी हुनु भएन भन्ने हो, नाजायज स्वार्थहरू चाहिँ सम्बोधन हुनु भएन।
इमान्दार बनाउनु हो, त्यो तपाईँको भनाइसँग मेरो सहमति छ।
ल मेरो जिम्मा तपाईँ नलिनुहोस्, तर आफ्नो जिम्मा त लिन सक्नुहुन्छ नि। नमस्कार दर्शकबिन, यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा छलफल गर्छौँ। त्यसमा पनि विशेष गरेर अहिले सत्ता सञ्चालन गरिराखेको नेकपा एमाले सत्ताको नेतृत्व गरिराखेको र सत्तामा रहेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका बीचमा धेरै विषयमा विमति देखिन्छन् र पनि नेताहरूले हामी सहकार्य नटुङ्ग्याउने बाध्यतामा पनि छौँ भन्छन्। भनेको विरोधाभास पनि छ, बाध्यताहरू पनि छन्, तर अर्कोतर्फ हामी यो सरकारलाई निरन्तर लैजाने हो स्थायित्वका लागि पनि भनिराखेका छन्। यही पेरिफेरीमा रहेर अत्यन्त संक्षेपमा यो संवाद समाप्त गर्ने प्रयत्न गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
तपाईँहरूको नेताहरूका अभिव्यक्ति सुन्दाखेरि दुवैतर्फ असन्तोष छ, दुवैतर्फ उकुसमुकुस छ, दुवैतर्फ हामी सँगै जान सक्दैनौँ कि भन्ने कुराको त्यो बुझाइ काहीँ न काहीँ त्यो देखिन्छ। प्रतिस्पर्धाको कारणले पनि होला, मुख्य प्रतिस्पर्धी हुनुको नाताले पनि होला। यद्यपि प्रधानमन्त्रीले हिजो कैलाली पुगेर के चाहिँ भन्नुभयो भने 84सम्म त यो मजाले जान्छ, उहाँको यो त गायत्री मन्त्र जस्तै भयो, जपिराख्ने, बिचमा छाड्नु भएको थियो, फेरि सुरु भएको छ। तर एउटा कुरा भन्नुभएको छ उहाँले अर्को कि 84 पछि हामी विचार गर्छौँ, सँगै जाने कि नजाने भनेर विचार गर्छौँ भनेको निर्वाचनमा नि सहकार्य हुने हो कि भन्ने किसिमको त्यो आशय ठ्याक्क त्यो त दिनुभएको छैन, त्यो हदसम्म भइरहेको छ। तर यता फाइट जस्तो देखिन्छ, यो के भइरहेको हो तपाईँहरूको बिचमा?
सबभन्दा पहिला त के बुझ्नु पर्यो भन्दाखेरि यो संयुक्त सरकार हो। एउटै पार्टीको सरकार हुँदाखेरि पनि कहिलेकाहीँ तपाईँलाई चाहिँ विवादहरू हुन्छन्, कहिलेकाहीँ होइन विवादहरू हुन्छन्, कहिलेकाहीँ विमतिहरू हुन्छन्, फेरि सहमतिमा आइन्छ।
तपाईँहरूकै उदाहरणले भयो भने यहाँ बागमतीको
यस्ता कुराहरू एउटै पार्टीको सरकार हुँदाखेरि पनि भइराख्ने अभ्यासहरू हुन्। त्यसले गर्दाखेरि यसमा कुनै ठुलो कुरो मान्नुपर्ने कुरा छैन। अब तपाईँको चाहिँ रह्यो केही इस्युहरूमा, केही विवादहरूमा फरक फरक दृष्टिकोण र फरक फरक मत हुनु यसलाई अस्वाभाविक मान्न पनि मिल्दैन। तर सबै इस्युहरूमा र सबै विवादहरूमा हामी सहमतिमै छौँ, हामी सहकार्यमै छौँ र सबै कुरालाई हामीले सहमति र सहकार्यबाटै टुङ्ग्याउँदैछौँ र यही कारणबाट चाहिँ सरकारलाई अप्ठ्यारो पर्ने स्थिति चाहिँ उत्पन्न हुँदैन।
कसरी सहमति हुन्छ? जस्तो भूमि विधेयकमा अप्ठ्यारो छ, निजामती सेवा विधेयकको कुलिङ पिरियडको विषयमा विवाद छ, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक आउनै सकेको छैन, अनि त्यसपछि तपाईँको चाहिँ नि संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले नै फिर्ता पठाइसक्नु भएको छ।
अब तपाईँलाई म एक
यो त व्यापक छ नि। सबैलाई एक एक गरेर भन्नुहोस्, एक एक गरेर भन्नुहोस्।
एक गरेर तपाईँलाई म भनिदिन्छु। तपाईँलाई भूमि विधेयकको विषयमा लगभग एक प्रकारको सहमति बनेको छ। जस्तो कतिपय कुराहरूमा हाम्रा विमतिहरू पनि थिए, विमति पनि होइन, त्यसलाई अझ स्पष्ट गर्नुपर्छ त्यो विधेयकलाई, किनभने भूमि सम्बन्धी विधेयक सबैको चासोको विषय हो र यो आम राष्ट्रिय चासोको विषय बन्ने भएको हुनाले यसलाई चाहिँ शङ्काको घेराबाट माथि उठाउनुपर्छ अथवा शङ्का निवारण गरेर आम जनताको, काङ्ग्रेसको मात्रै शङ्का होइन कि आम जनताको शङ्का नै निवारण गरेर चाहिँ जानुपर्छ भन्ने कुरालाई लिएर केही संशोधनहरू पनि काङ्ग्रेसबाट परेको थियो।
सबैले शङ्का गरेका छ।
त्यो विषयमा
तपाईँका एकजना महामन्त्रीले त चियाबारी समेत उल्लेखै गर्नुभएको छ।
होइन, त्यो विषयमा एक प्रकारको सहमति बन्दैछ र यो सहमतिबाटै तपाईँलाई अहिले हामीले समितिमा लगेको पनि सहमतिबाटै हो र सहमतिबाटै होइन, जे हुन्छ तपाईँले एउटै कुरा बुझ्नुहोस्, यति सहमति होइन, तपाईँले एउटा होइन, मैले अहिले समितिमा गएको छ, समितिमा विचाराधीन रहेको विषयमा मैले अहिले पक्का केही कुरा भन्नु उचित हुँदैन।
भनेको हदबन्दी फुकुवा हुँदैन? फुकुवा हुन्छ कि हुँदैन त्यो पनि भन्नु न त। सहमति कता हो? तपाईँ पनि त सहमति गर्ने बैठकमा हुनुहुन्छ। ठिक छ।
त्यसले गर्दाखेरि
राजनैतिक तहमा उच्च शीर्ष राजनैतिक नेतृत्व तहमा सहमति हुँदैछ।
होइन हाम्रो तपाईँले यति मात्रै बुझ्नुहोस्, अहिले सञ्चार माध्यमले यति मात्रै बुझौँ, यो विधेयक सहमतिबाटै समितिमा गयो, सहमतिबाटै यो समितिबाट पास हुन्छ र सहमतिबाटै संसदले पारित गरेर ऐन बन्छ भन्ने कुरा, यति कुरा बुझिदिन म आग्रह गर्दछु भूमिको विषयमा।
भूमि भूमि अब निजामतीमा जाउँ, निजामतीमा जाउँ।
अब अर्को तपाईँलाई चाहिँ निजामतीको विषयमा अब नेकपा एमालेको तर्फबाट जुन राष्ट्रिय सभामा ऊ परेको छ, संशोधनहरू परेको छ, हामीले उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूको भनाइ के छ भने सांसदहरूमाथि विधेयकमा चाहिँ व्हिप लगाउन मिल्दैन, त्यसले गर्दाखेरि सांसदहरू यसमा चाहिँ स्वतन्त्र हुन्छन्। त्यही स्वतन्त्रताको उपभोग गर्दै सांसदहरूले यसमा चाहिँ आफ्नो किसिमको संशोधन प्रस्ताव दर्ता गराए। यसलाई अन्यथा मान्न हुन्न भन्ने उहाँहरूको तर्क रह्यो। हामीले यो कुरालाई स्वीकार गऱ्यौँ,
भनेको त्यो दलको धारणा होइन,
यो दलको धारणा भन्दा पनि अर्को धारणा हो।
सांसदहरूको व्यक्तिगत राय हो।
तर अब आइ त सक्यो होइन, प्रमुख सचेतकले नि त्यहाँको राष्ट्रिय सभाको प्रमुख सचेतक, नेकपा एमालेको प्रमुख सचेतकले नि त्यसमा हाल्नुभएको छ भनेपछि अब यो विषयमा हामीले छलफल गरेर, पार्टीगत रूपमै छलफल गरेर यसलाई चाहिँ हामी टुङ्ग्याउँछौँ।
आइसक्यो, 5 जना अन्जान शाक्य पनि पर्नुभयो। अह
दोस्रो कुरा, यसमा कुनै बढी ठुलो कुरो छैन, यसलाई पार्टीगत रूपमा छलफल गरेर यसलाई हामी जे गर्नुपर्ने हो त्यही नै टुङ्ग्याउँछौँ। तेस्रो कुरा, संवैधानिक परिषद सम्बन्धी अब त्यो मैले केही भन्दिनँ, त्यसलाई जे गर्नुपर्ने हो त्यसलाई गरेर हामी टुङ्ग्याउँछौँ।
जे भनेको कुलिङ पिरियड त रहला नि, यति पनि भन्न सक्नुहुन्न तपाईँहरू, अनि छुट्टै दल हौँ, छुट्टै विचार हो, प्रतिस्पर्धा छ, कसरी भन्न सक्नुहुन्छ?
होइन होइन, त्यो मैले अहिले यति मात्रै भन्छु, हामी जे गर्छौँ सहमतिबाट टुङ्ग्याउँछौँ।
कुलिङ पिरियड त सर्वसम्मतिले होइन, सर्वसम्मतिले टुङ्गाएको विषय हो यो समितिबाट।
टुङ्ग्याएको विषय हो, कतै दुई मात्रै छैन।
अझ
यो किन हट्यो भनेर यसको विषयमा कसले हटायो भनेर छानबिन समिति नै गठन भएको छ, यसमा विवादै कतै भएन।
हो संसदीय छानबिन समिति त त्यहाँ त मानवीय त्रुटि भनेर चाहिने पन्छाउने कुरो हुँदैछ।
तर कुरा चाहिँ के हो भने, तर पनि मैले अहिले भन्नुपर्दाखेरि यसलाई हामी जे गर्छौँ सहमतिबाट टुङ्ग्याउँछौँ। दुई, अब तीन कुरा रह्यो संवैधानिक परिषद सम्बन्धी विधेयकमा मान्छेहरूको आशंका काङ्ग्रेसले फिर्ता गरायो राष्ट्रपतिबाट, काङ्ग्रेसकै दबावमा भयो भन्ने कुरो बिल्कुल गलत कुरा हो।
संवैधानिक परिषद
हामीले सबै मिलेर पास गरेर पठाएको हो।
हो,
हामीले समितिबाट पास गऱ्यौँ, प्रतिनिधि सभाबाट पास गऱ्यौँ, राष्ट्रिय सभाले पारित गर्यो, फेरि प्रतिनिधि सभाले यसलाई पारित गर्यो, गरेर चाहिँ पठाएको विधेयक हो। यो विधेयक राष्ट्रपतिज्यूले केही देख्नुभयो होला, उहाँका विज्ञहरूले पनि केही सल्लाह दिए होला। अब उहाँको मुख्य चासोका विषयहरू पनि आइसके, पाँचवटा बुँदामा आएको छ।
हो, 5वटा बुँदा आएको छ।
अब यो विषयमा के गर्ने भन्ने कुरा हामी छलफलमा छौँ अहिले, र यसलाई हामी धेरै ढिलो पनि लम्ब्याउँदैनौँ। 19, 20, 22 गतेसम्म, 21 गतेसम्ममा यसलाई टुङ्ग्याएर हामी सहमतिबाटै, कम्तीमा सत्तारूढ दलको सहमति, सकेसम्म विपक्षी दलको पनि सहमतिबाट टुङ्ग्याएर हामी यसलाई चाहिँ राष्ट्रपतिज्यूका फेरि पठाउँछौँ।
भनेको यसले नागरिकता विधेयकको हविगत त भोग्दैन नि।
तेस्रो कुरा, यसले बिल्कुल तपाईँले यसमा त तपाईँ धेरै शङ्कै नगर्नुहोस्, होइन, धेरै शङ्कै नगर्नुहोस्, किनभने यो धेरै ठुलो कुरो पनि छैन।
ठुलो त ठुलो विषय हो नि।
होइन होइन, राष्ट्रपतिले होइन
राष्ट्रपतिले, संविधानको संरक्षकले फिर्ता पठाउनु भएको छ, पुनरावलोकन गर, अध्ययन गर, यहाँ पुगेन, यो संविधान विपरीत भयो भनेर भन्नुभएको छ उहाँले।
होइन, यो यसरी बुझ्नु पर्यो। यहाँ त हरेक कुरालाई होइन, यो हरेक कुरालाई यहाँ भयावह बनाइदिने चलन छ, होइन।
भयावह होइन, उहाँले केही नदेखी पठाउनु भयो होला त,
हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभाले पनि संविधान अनुरूप संवैधानिक अभ्यास अन्तर्गत नै हामीले पठाएका हौँ राष्ट्रपतिज्यू कहाँ। सामान्य राष्ट्रपतिज्यूले पनि संविधान सम्मत ढङ्गले नै उहाँले हामीलाई फिर्ता पठाउनु भएको छ पुनर्विचारको लागि। अब हामीले संविधान सम्मत ढङ्गले नै यसलाई चाहिँ हामी फेरि राष्ट्रपतिज्यू कहाँ पठाउँछौँ। यो कुरालाई यही राखौँ।
हेरविचार त होला नि त, कि जस्ता त्यस्तै।
अब हेरौँ, अब होइन, अब त्यसलाई चाहिँ के गर्छौँ,
किनभने यसो हेर्दाखेरि राष्ट्रपतिका 5वटा बुँदामा त म गइनँ, एउटा बुँदा चाहिँ महत्त्वपूर्ण छ। अनुमानका आधारमा यी पदहरू रिक्त हुनेछन् भन्ने चाहिँ पहिल्यै पूर्वानुमान गरेर दुईजना, एकजना प्रधानमन्त्री र एकजना अर्को सहमत हुँदाखेरि निर्णय गर्न संवैधानिक नियुक्तिहरू अहिले नै कति विवादित छन् तपाईँहरूका संवैधानिक नियुक्तिहरू।
होइन त्यो होइन, तपाईँलाई एउटा कुरा बताउँछु। आशय के हो भने, आशय भनेको गणपूरक सङ्ख्या। अब तपाईँलाई आशयमा म जान्छु। गणपूरक सङ्ख्या भन्नाले तपाईँलाई के हो भनेदेखि अध्यक्ष र बहालमा रहेको सङ्ख्याको
50%।
50% र निर्णय गर्ने पनि अध्यक्ष र बहालमा रहेको सङ्ख्याको 50% हो। त्यो हेर्नु होला राम्रोसँगले विधेयक, त्यही नै हो। अध्यक्ष र तपाईँलाई चाहिँ बहालमा रहेको, उपस्थित होइन, बहालमा रहेको सदस्य सङ्ख्याको 50%।
मान्यौँ सभामुख र उपसभामुख रहनु भएन, संसद विघटन होला के होला, फेरि संसद विघटनै गर्न सक्ने अवस्था छैन हाम्रो।
होइन, संसद विघटन भएको अवस्थामा त सुन्नु न, संसद विघटन भएको अवस्थामा हुन्छ के भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता हुँदैन, दलको नेता हुँदैन, सभामुख र उपसभामुख अर्को निर्वाचनको नोमिनेसन नहुन्जेलसम्म बस्नुहुन्छ, होइन।
6 जनाकै गरे भए भइहाल्थ्यो त। ए, प्रमुख प्रतिपक्षी दलको नेता नि भएनन् नि।
त्यो अवस्थामा तपाईँलाई चाहिँ 5 जना सदस्य रहने अवस्था हुन्छ। अब नोमिनेसन पनि भइसकेको अवस्था, संसदको नोमिनेसन पनि भएको अवस्थामा सभामुख र उपसभामुख पनि रहनुहुन्न।
उहाँहरू पनि रहनु भएन, 3 जना रहनु भएन, अब 3 जना बाँकी रहे।
त्यतिखेर 3 जना बाँकी रहने अवस्था हुन सक्छ भन्ने कुराको परिकल्पना
3 जना बाँकी रहँदा प्रधानमन्त्री र एकजना अर्को सदस्य सहमत भयो भने
होइन, परिकल्पना त्यो ढङ्गले गरिएको हो, परिकल्पना त्यो ढङ्गले गरिएको हो। यसको अझ प्रतिनिधि सभाले यसको स्पष्ट व्याख्या गरेको थिएन। बहालमा रहेको सदस्य सङ्ख्याको सदस्यहरूको 50% र अध्यक्ष भनेको थियो, त्यसलाई चाहिँ उदाहरण दिएर राष्ट्रिय सभाले चाहिँ ल्यायो, जसलाई प्रतिनिधि सभाले पनि स्वीकार गरेर राष्ट्रपतिज्यूमा पठायो। भनेपछि अब यो विषयमा हामी गहन रूपमा छलफल गर्छौँ, पार्टीगत रूपमा पनि छलफल गर्छौँ, गरेर यो विषयलाई टुङ्ग्याएर पठाउँछौँ। यसमा कुनै विवाद छैन, काङ्ग्रेस र एमालेको बिचमा, सत्तारूढ दलको बिचमा पनि कुनै विवाद छैन। मलाई जहाँसम्म लाग्छ प्रतिपक्षको विषय बिचमा पनि विवाद किन हुँदैन भने यो विधेयक प्रचण्डले ल्याउनु भएको हो। प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँकै हस्ताक्षर छ त्यो विधेयकमा।
जस्ता त्यस्तै यही
हो, यही विधेयक हो। यो विधेयकमा तपाईँलाई प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँकै हस्ताक्षरबाट आएको विधेयक हो। तपाईँ हेर्नु होला, त्यहीँ छ।
मैसँग छ, मेरो झोलैमा छ। त्यसले गर्दाखेरि
यसरी फन्दामा पार्नुहुन्छ है तपाईँहरूले, यो सत्ताको खेल हेर्नु न।
होइन भनेपछि यसमा मलाई लाग्छ प्रमुख प्रतिपक्षको पनि ठुलो विरोध हुने अवस्था मैले देखाएको छैन। त्यसले गर्दाखेरि यो विधेयकमा समस्या छैन। अब शिक्षा विधेयक लगभग टुङ्गिने अवस्थामा पुगेको छ। अब यो तपाईँलाई चाहिँ 20-22 गतेसम्म हामी टुङ्ग्याएर संसदमा पेश गर्छौँ।
शिक्षकहरूलाई चाहिँ एउटा म्यासेज दिँदा हुने नि, तपाईँहरूलाई राजनीति गर्न मन भए दल खोल्नुहोस् र अब 84 नजिकै छ, चुनाव जितेर सिधै आफ्नो ऐन आफै लेख्नुहोस्, नभए सबै थोक तपाईँहरूले भने बमोजिम हुँदैन, 60-40 हामीले मान्यौँ। अब तपाईँहरूलाई चाहिँ नि हुक लाएर माथिबाट नेताले चाहिँ नि सरुवा बढुवा गरिदिनु पर्ने, त्यसबाट मुक्त हुनुहोस्। तपाईँहरू कार्य क्षमता, दक्षता, ज्येष्ठता त्यो स्वीकार गर्नुहोस् भन्न सक्नु पर्यो नि।
होइन, त्यो अब तपाईँलाई मैले अहिले प्रतिवेदन समितिको प्रतिवेदन तयार नभइसकेको र म त्यो समितिको सदस्य पनि भएको नाताले मैले चाहिँ योभन्दा बढी अहिले भन्न मिल्दैन।
संवादमा पनि निरन्तर हुनुहुन्छ तपाईँ।
हामी सहमतिको नजदिक पुगिसकेका छौँ। समिति र तपाईँलाई चाहिँ मुख्य हाम्रो सरकारवाला संस्था भनेको शिक्षक महासङ्घ लगभग सबै विषयमा हामी सहमतिको नजदिक छौँ।
शिक्षकहरू महासङ्घ
केही कुरा हामीले उनीहरूको मान्यौँ होला, केही कुराहरू उनीहरूले हाम्रो माने होलान् र हामी सहमतिको नजदिक पुगेको अवस्था छ। र यो केही दिनमै अब केही सदस्यहरू बाहिर हुनुहुन्छ, काठमाडौँ भ्याली बाहिर, त्यो पनि मिलिसकेको छ, मिलिसक्यो, त्यो विषय पनि मिलिसकेको छ।
बढुवाको विषय कसरी मिलाउनुहुन्छ? मिल्यो? हुक लाएर लैजाने?
लगभग हामी सबै विषयमा एक प्रकारको सहमति निर्माण गरिसक्यौँ। केही सदस्यहरू बाहिर हुनुहुन्छ, भएर चाहिँ यसलाई टुङ्ग्याउन मात्रै बाँकी रह्यो।
कसरी मिल्यो? यो कसरी मिल्यो भन्नु न? ज्येष्ठता, कार्यक्षमता, कार्यदक्षता के के हुन्छ त्यो अनुसार मूल्याङ्कन त्यसरी हुन्छ कि हुक लाउने हो?
होइन, सबै छ यसमा होइन,
तपाईँहरूलाई श्याम घिमिरेलाई मन पर्यो झ्याप्प लिएर आउने
होइन, यसमा तपाईँलाई के छ भने हामीले लिखित सोझै जसले क्षमताको आधारमा लिखित परीक्षा मतलब लिखित प्रतिस्पर्धाको आधारमा आउन सक्ने व्यवस्था पनि राखेका छौँ, कार्य सम्पादन मूल्याङ्कनको आधार पनि राखेका छौँ, ज्येष्ठताको आधार पनि राखेका छौँ।
त तपाईँहरू निरन्तर
सबै कुरालाई राखेर शिक्षक महासङ्घको सहमतिबाट हामीले एक प्रकारको बिचको बाटो हामीले खोजेर त्यसलाई पनि सहमतिमा पुर्याएका छौँ।
तर तपाईँसँगै अलि धेरै बार्गेनिङमा छन् उनीहरू
होइन, स्वाभाविक हो। म नेपाली काङ्ग्रेसको प्रमुख सचेतक, नेपाली काङ्ग्रेस सबभन्दा महत्त्वपूर्ण र जिम्मेवार पार्टी हो। यसले सबैलाई अनबोर्ड गर्न खोज्छ, सबैलाई जहाजमा हालेर हिँड्न खोज्छ। एक्लै जहाज चलाउने हो भन्दाखेरि त पाइलटलाई सबभन्दा सजिलो, पेसेन्जर पनि हालेर हिँड्नु छ भन्दाखेरि त तपाईँले त पेसेन्जर पनि जम्मा पार्नु पर्यो नि त, होइन? म एक्लै जहाज चलाएर हिँड्छु भन्दाखेरि त जहाज त पाइलट भयो भने त चलिहाल्छ, तर पाइलट एक्लै गन्तव्यमा पुगेर त समस्याको समाधान हुँदैन नि त, अथवा त्यो त उद्देश्य होइन नि त। उद्देश्य भनेको त सबैलाई अनबोर्ड गर्ने हो नि त, जहाजभित्र सबैलाई हाल्ने हो। र त्यो हाल्दाखेरि त केही समय ढिलो पनि हुनसक्छ, केही समय कुर्नुपर्ने पर्ने हुनसक्छ, होइन?
त देश हितमा हुनु पर्यो भन्ने हो क्या सबैभन्दा मेन कुरो चाहिँ।
होइन, देशकै हितमा, यसमा देशको हितमा सांसदहरूको पनि इन्ट्रेस्टलाई सम्बोधन हुने गरी, प्रमुख सरकारवालाहरूको होइन, प्रमुख सरकारवालाहरूको इन्ट्रेस्टलाई पनि केही सम्बोधन हुने गरी, सबै होइन सम्बोधन हुने गरी नै यो विधेयक आउँदैछ।
व्यक्तिका सीमित स्वार्थहरू हाबी हुनु भएन भन्ने हो, नाजायज स्वार्थहरू चाहिँ सम्बोधन हुनु भएन।
तपाईँलाई चाहिँ के छ भने ढोका हुनुहोस्, अब यसले धेरै समय लिँदैन, हप्ता दिनभित्रमा यो संशोधन दर्ता हुन्छ।
टुङ्गिन्छ। तर यो भन्न थाले धेरै भइसक्यो। अब जहाँ जाँदै मैले धेरै समय तपाईँको लिएको होइन, थोरै। अब जाँदा जाँदै एउटा विषय चाहिँ हामीले जहाँबाट प्रारम्भ गऱ्यौँ त्यहीँ टुङ्गाउनु पर्दाखेरि तपाईँका एकजना महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभयो भने जे जस्तो गतिविधिहरू अगाडि बढिरहेको छ यसरी जाने हो भने ऐन कानुनहरूमा चाहिने समझदारी नजुट्ने हो भने सत्तामा दरार आउँछ, गठबन्धनमा दरार आउँछ भन्नुभयो। उतापट्टिबाट फेरि आयो, उतापट्टिबाट राजन भट्टराई बोले। राजन भट्टराईले के भने भन्दाखेरि भित्रभित्र सहमति गर्ने अनि बाहिर चाहिने अर्को अरू चर्का चर्का कुरा गरेर हिँड्ने, यो चाहिँ मिलेन भनेर उहाँले बोल्नुभयो। भनेको यो
तपाईँलाई एउटा भनौँ म सबभन्दा राम्रो कुरा भनेको विश्वप्रकाशजी पनि काठमाडौँमा हुनुहुन्छ, राजन भट्टराई पनि काठमाडौँमा हुनुहुन्छ।
त्यो छ कि नाइ
उहाँहरूलाई तपाईँहरू यस्तो किन बोलिरहनु भएको छ, के अभिप्रायले बोल्नुभयो भनेर उहाँहरूलाई नि सोद्धा बेस होला नि। मैले जवाफ दिनु त उचित हुन्न।
सत्ता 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 गठबन्धन खतरामा छ नाइ, कङ्ग्रेसको प्रमुख सचेतकले गठबन्धन खतरामा छ कि छैन भन्ने कुरा तपाईँ पनि त संवादमा हुनुहुन्छ घनीभूत रूपमा।
मैले कङ्ग्रेसको विषयमा, कङ्ग्रेसको होइन, कङ्ग्रेसको नीतिगत म दुईटा कुराको मात्रै व्याख्या गर्छु। एउटा मेरो दलको नेता, म प्रमुख सचेतक भएको नाताले दलको नेताले के भन्नुभयो त्यसको मैले व्याख्या गर्नुपर्छ। अर्को कुरा दलले के निर्णय गर्यो, दलले के सोचिरहेको छ भन्ने विषयमा मैले भन्छु। अब महामन्त्रीले के भन्नुभयो, उपसभापतिले के भन्नुभयो, सहमहामन्त्रीले के भन्नुभयो, हाम्रो पदाधिकारी नै 14 जना हुनुहुन्छ, होइन?
यी अभिव्यक्तिहरूलाई आधार मानेर मैले के भनेको भने प्रभावशाली नेताहरूका यो किसिमका अभिव्यक्ति दुवैतर्फबाट आइरहेका छन्, आक्रामक भइरहेका छ भने यो व्यक्तिगत
अब 167 जना 68 जनाको आइरहन्छन् आइरहन्छन् आइरहन्छन्। कतिपय तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कतिपय कुरा पब्लिक खपतका लागि पनि आउँछन्, कतिपय कुराहरू राजनीतिमा चाहिँ विभिन्न ढङ्गले आएका हुन्छन् र कुनै प्रसङ्ग आउँदाखेरि पनि त्यो प्रसङ्गमा पनि त्यसको जवाफ आउँदाखेरि पनि आएको हुनसक्छ।
त्यो त जे हो त्यही बोले भइगयो नि।
त्यसले गर्दा म यसको जवाफ दिनुपर्ने मैले आवश्यकता नै महसुस गरेको छैन। मैले चाहिँ के छ भने पार्टीको धारणा अभिव्यक्त गर्ने हो, पार्टीको धारणा यही नै
जस्तो जाँदै अन्तिमको नि अन्तिममा हामीले चाहिँ नि त्यो गठन गर्ने बित्तिकै यो जान्छ जान्छ ढल्छ ढल्छ भनेर चाहिँ नि भनिन्थ्यो, तर यो टिक्यो, टिकिरह्यो, 84सम्म टिक्छ भनेर भन्ने गरिन्छ। तर को कति लामो आयु बाँच्यो भन्दा पनि को कति सार्थक जीवन बाँच्यो त्यो महत्त्वपूर्ण हो। यो सरकार सार्थक हुनै सकेन, यो लम्ब्याएर मात्रै के काम छ भन्ने छ क्या यहाँ।
होइन। हेर्नुहोस्, यो मुलुकमा भोलि अर्को सरकार पनि बन्छ, हिजो पनि धेरै सरकारहरू बने, सबै सरकारको विषयमा यसै भन्ने गरिन्थ्यो होइन। कुनै यस्तो सरकार छ जो सार्थक भयो भनेर चाहिँ कसैले भनेको सुन्नुभयो तपाईँले?
अपेक्षाहरू हुन्छन्, अपेक्षाहरू जगाइन्छ, त्यो अनुसार काम हुँदैन, त्यही भएर सबैलाई भनिन्छ।
होइन। अपेक्षाहरूलाई सम्बोधन गर्नको निमित्त तपाईँलाई म यति मात्रै भन्छु,
कुनै सरकारले राम्रो गरेको भए देश यहाँ हुँदै हुँदैन थियो, कहाँ पुग्थ्यो पुग्थ्यो।
एक वर्ष कुनै पनि सरकारले परिणाम निकाल्नको लागि एक वर्षको समय पर्याप्त छैन होइन।
कति चाहियो त?
कम्तीमा 10 वर्ष शासन गर्नुपर्छ।
तपाईँहरूले त तत्कालै हामीले त छुमन्तर गर्छौँ भन्नुभयो।
भारतमा तपाईँ अब के, भारतमा बीजेपीले अहिले तेस्रो कार्यकाल शासन गर्दैछ।
हो,
बङ्गलादेश जस्तो मुलुक जसको भ्रष्टाचारको सूचाङ्कमा एकदमै तल छ होइन, धेरै कुराहरूको सूचाङ्कहरूमा चाहिँ धेरै तल छ, तर उनले चाहिँ एउटा राजनीतिक स्थिरताले गर्दाखेरि तपाईँलाई के हो भन्दाखेरि अहिले दक्षिण एसियामै सबभन्दा राम्रो आर्थिक अवस्था, अर्थतन्त्रमा चाहिँ वृद्धि हुने होइन, जिडिपीमा वृद्धि गर्ने, तपाईँलाई चाहिँ अर्थतन्त्रमा वृद्धि गर्ने बङ्गलादेश भयो।
शेख हसिनाले लामो समयसम्म उन्नति प्रगति भयो। हो, बङ्गलादेशको राम्रो छ आर्थिक समृद्धि,
किन भयो त भन्दाखेरि त्यहाँको आर्थिक के अरे राजनीतिक स्थायित्वले गर्दाखेरि।
स्थायित्व हो।
अब हामी कहाँ त यहाँ प्रत्येक वर्ष 6 महिनामा के तपाईँलाई प्रगति हुन्छ भन्नुहोस् न? तपाईँलाई कानुन निर्माण गर्न, एउटा कानुन निर्माण गर्न 1-1.5 वर्ष लाग्छ होइन, 1-1.5 वर्ष त एउटा कानुन निर्माण गर्न लाग्छ। अनि तपाईँले चाहिँ
त्यो त त्यही भन्नु पऱ्यो नि त सरकार बनाउने बेला।
होइन
हामी त छुमन्तर जादुको छडी जस्तै चलाउँछौँ भनेर चाहिँ नि भन्ने बेलामा अनि गर्ने बेला केही नगर्ने भनेपछि अनि
होइन त्यो कसैले भनेको त्यो कसैले भनेको भएदेखि त्यो कुराहरू अलिकति बढी भनियो होइन, एक्जाजरेट गरेर भनियो होइन।
तपाईँहरूको सात बुँदामा छैन र? तपाईँहरूको सात बुँदामा छैन?
अर्थतन्त्रलाई सुधार गर्ने भनियो, अर्थतन्त्र सुधारको बाटो सुधार उन्मुख छ। तपाईँलाई चाहिँ के छ भने हामीले होइन, हामीले सातवटा मुद्दा जुन भनेका छौँ त्यसमध्ये अहिले हामीले गर्न नसकेको नगरेको कुरा भनेको संविधान संशोधनको पक्षलाई हामीले
केही सूचकाङ्कहरू सुधार भएको हो, त्यो मजबुत त्यो जग हाल्न सकेको होइन। एउटा संविधान संशोधन काहीँ पनि छलफलसम्म छैन,
अगाडि बढाउन सकेको अवस्था छैन। यसमा पनि अब हामी चाँडै नै एउटा समिति गठन गरेर तपाईँलाई चाहिँ संविधान संशोधनको बाटोलाई पनि अर्थात् त्यो मार्गलाई पनि खोल्ने पक्षमा अगाडि बढाउने पक्षमा छौँ।
अगाडि बढ्नुहुन्छ, त्यो प्रशस्त गर्नुहुन्छ। तर यो अर्को छ नि सुशासन, त्यो किन लेख्नुहुन्छ क्या तपाईँहरू, किन बोल्नुहुन्छ, किन भन्नुहुन्छ त्यो?
होइन, सुशासन हेर्नुहोस्, अब हाम्रो जस्तो मुलुकमा तपाईँलाई करप्सन छ, करप्सनको सूचाङ्कमा हामी धेरै तल छौँ। अब तपाईँलाई चाहिँ करप्सन छ, करप्सनहरू भइरहेका छन् र त्यसलाई नियन्त्रण गर्ने निकायहरूले काम पनि गरिरहेका छन्, तपाईँहरूले पनि काम गरिरहनु भएको छ होइन। अडियो निकाल्ने, के गर्ने, तपाईँहरू पनि लेख्नुहुन्छ, पढ्नुहुन्छ, मान्छेलाई सतर्क गराउनुहुन्छ, सचेत गराउनुहुन्छ, तपाईँहरूले पनि भूमिका खेलिरहनु भएको छ। अख्तियारले आफ्नो भूमिका खेलिरहेको छ होइन, सिआइबीले आफ्नो भूमिका खेलिरहेको छ, भइरहेछ। तर हामी कहाँ करप्सन एउटा संस्कृति बन्यो, तपाईँलाई भन्छु संस्कृतिको अङ्ग बन्यो होइन।
तलदेखि माथिसम्म
तपाईँले मलाई भ्रष्टाचारी भएको कारणबाट घृणा गर्नुहुन्छ? गर्नुहुन्न, सम्मान गर्नुहुन्छ। अझ यसले कहीँ यो त भयङ्कर ठुलो धनी मान्छे हो, सामाजिक प्रतिष्ठा होइन सबै छ भनेपछि तपाईँको चाहिँ प्रतिष्ठा भनेपछि प्रतिष्ठा झन् बढ्ने भयो।
सामाजिक प्रतिष्ठा बढाएको छ, पदमा छ, पैसा छ, सबै थोक छ होइन, चिल्ला गाडी छन्, ठुला घर छन्।
त्यसले गर्दा समाजले त्यसलाई एक प्रकारले स्वीकार गरेको अवस्था हो। त्यसले गर्दाखेरि सुशासन त्यति सजिलो विषय होइन दक्षिण एसियामै है। मैले फेरि नेपालको मात्रै कन्टेस्टमा भन्दिनँ, दक्षिण एसियामा भारतमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस् होइन, श्रीलङ्कामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, हाम्रो संस्कृतिको एउटा अङ्ग बन्यो कि एउटा कन्टिनेन्टमा एउटा संस्कृतिको निर्माण हुँदो रहेछ। हाम्रो संस्कृतिको एउटा अङ्ग बनेको हुनाले सुशासन कसैले छुमन्तर गरेर ल्याइदिन्छ त्यो जरुरी छैन। तपाईँले एउटा सबै आम काठमाडौँमा अहिले सर्वे गर्नुभयो भने होइन, काठमाडौँमा अहिले सर्वे गराउनु भयो भने के भन्छ मान्छेले?
ऊ अख्तियार प्रमुखमाथि नै तीनटा मुद्दा छ, आफ्नो मुद्दा आफैले ठेगान लगाइराखेका छन्।
बालेन शाह काठमाडौँ नगरपालिकाको मेयरले घुस खान्छन् भनेर तपाईँले भन्ने मान्छे भेट्नुहुन्न, भेट्नुहुन्छ? भेट्नुहुन्न। तपाईँले आम पिपुलमा गएर सर्वे गर्नुभयो, यसै गरी बुम लिएर तपाईँले चाहिँ होइन गएर भन्नुभयो भनेदेखि
भेटिन्न भेटिन्न न, हामी गएका छौँ समाजमा, बुम लिएर नगए पनि मान्छेको मनमा के छ भन्ने कुरा बुझेका छौँ।
मनमा छ भन्दाखेरि बालेनले घुस खाँदैन भन्ने छ, हो कि?
हो
तर नगरपालिकामा भ्रष्टाचार छ कि छैन?
छ
नगरपालिकामा जति भ्रष्टाचार कहाँ छ? यहाँ छ नि त भ्रष्टाचार।
नै
मैले एकछिनलाई माने, मैले शङ्काको सुविधा एकछिनलाई माने, मेयर बालेन शाह इमान्दार नै होलान् होइन, भए पनि उनले नेतृत्व गरेको नगरपालिका त भ्रष्टाचार मुक्त त छैन।
जस्तो सुन्नु न, नेताहरू राजसपाका प्रमुख सभापति नै अहिले कारागारमा हुनुहुन्छ होइन, कारागारमा हुनुहुन्छ।
भनेपछि के गर्नुहुन्छ जेलमा हुनुहुन्छ
तर उहाँहरू जति समय सरकारमा बस्नुभयो, उहाँहरूमाथि सरकारमा बसेको अवधिमा त्यो किसिमका आरोपहरू आएनन् जति कङ्ग्रेस एमालेहरूमाथि आउँछ, जति होइन उहाँहरूमाथि कति पनि आएन।
उहाँहरू? सुन न, उहाँहरू समय नै उहाँहरूको ड्युरेसन थोरै भयो होइन, तर होइन उहाँ होइन
न थोरैमा नि यहाँ पूर्व मन्त्री 2-4 महिना भएकाहरू पछि अर्को आएपछि समेत यहाँ बार्गेनिङमा लागेका लिचीबारीहरू हामीले देख्यौँ त।
होइन होइन करप्सनको मुद्दामै उहाँ अहिले थुनामा हुनुहुन्छ।
हो, त्यो पुरानो सहकारीको।
उहाँको पनि एक प्रकारको करप्सनकै मुद्दा हो होइन, सहकारीको भयो भने त करप्सनकै मुद्दा हो होइन। त्यो भनेको कुनै सरकारले थुने पनि होइन, उहाँलाई अदालतले थुने हो। भनेपछि सरकारले केही दिन थुन्यो होला सुरुमा र प्रतिशोध होइन होइन प्रतिशोधपूर्ण ढङ्गले नै थुन्यो होला सुरुमा, तर अहिले त अदालतले थुने हो नि त, अदालतले थुने हो नि त।
मैले सरकारमा बस्दाको कुरो गर्दैछु। अहिले त अदालतले हो।
उहाँको अदालत पनि एउटाले होइन, उच्च अदालत, सर्वोच्च अदालत
सुरुमा प्रतिशोध चाहिँ किन भन्नुभयो भने भ्रष्टाचारीहरू खुलेआम हिँडेका छन्, रविलाई मात्र किन चाहिने निशाना बनाइयो भनेर भन्नुभयो।
होइन, त्यो पनि त अदालत सबै केसहरू अदालत गएका छन्, गएका छन्।
गएछन्
अहिले तपाईँलाई चाहिँ अहिले भर्खरै राजीनामा गर्नुभएको मन्त्री, उहाँको पनि केस अदालतले के अरे उसले हेरिरहेको छ, अख्तियारले हेरिरहेको छ। बलरामजीको केस पनि अहिले भूमि मन्त्रीको केस पनि हेरिरहेको छ, हेरिरहेको छ,
अख्तियारले हेर्दैछ, अख्तियारले हेरेको भए त उहाँले नै मार्ग प्रशस्त गरे भयो भने नि त।
हेरिरहेको छ। होइन, अनुसन्धान अधिकृत नियुक्त गरेर, अनुसन्धान अधिकृत नियुक्त गरेर हेरिरहेको छ, सबै केस हेरिरहेको छ।
झन्डा लाउँदै त कसरी अनुसन्धान हुन्छ?
होइन होइन, तपाईँलाई अनुसन्धान कसैमाथि आरोप लाग्यो, कसैमाथि अनुसन्धान भयो भन्दैमा त्यो दोषी भइहालेन नि त।
दोषी हुँदैन, तर त्यसले अनुसन्धान प्रभावित पार्न सक्छ भन्ने हो क्या।
अहिले तपाईँलाई थाहा छ एउटा कुरा, आज होइन अनुसन्धान केही प्रभावित गर्दैन। अनुसन्धान गर्नुपर्ने सबै डकुमेन्ट्सहरू उनीहरूसँग छ, उनीहरू लिइसके आफू लिनुपर्ने। त्यसले गर्दा एउटा कुरा चाहिँ के हो भने तपाईँलाई हामी कहाँ के हो भने अनुसन्धान सुरु हुने बित्तिकै राजीनामा गर्नुपर्छ, अनुसन्धान सुरु हुने बित्तिकै हतगडी लाएर जेलमा ठुसिहाल्नुपर्छ भन्ने कुरा त्यो होइन।
ए, प्रमाण जुटाइसकेको छ,
अनुसन्धान तपाईँमाथि एउटा कुराको आशंका भयो, तपाईँमाथि अनुसन्धान सुरु भयो, अनुसन्धान गर्नुपर्छ, डेमोक्रेसी हो, अनुसन्धान गर्नुपर्छ। त अनुसन्धान गर्दै तपाईँ दोषी होइन नि, अनि तपाईँलाई लगेर जेलमा हालिहाल्नु पर्ने, तपाईँले पद छोडिहाल्नु पर्ने, यो क्यामेरा लिएर हिँड्न छोडिहाल्नु पर्ने त होइन होला नि त, होइन? तपाईँ आफ्नो काम गर्दै रहनुहोस्, तपाईँ जुन दिन दोषी देखिनुहुन्छ भोलि मुद्दा अभियोजन गर्ने अवस्था भयो भने त मन्त्रीले छोड्नै पर्छ नि पद।
त्यो भनेको होइन, त्यो भनेको होइन, त्यो समानता हुनु पर्यो भनेको हो न्याय निरूपणमा।
हो, किनभने उहाँसम्म उहाँ होइन, जस्तै भूमि मन्त्रीकै कुरा गर्छु, अहिलेसम्म उहाँको विषयमा उहाँको आवाज पनि कसैले सुनेको छैन, होइन, कसैले उहाँको आवाजको अडियो पनि आएको छैन, होइन?
त्यो चाहिँ अनुसन्धानमा समानता हुनु पर्यो। कसैलाई चाहिँ झ्यापझुप समाइहाल्ने, रिस उठेको छ कसैलाई झ्याप्प समाउने, कसैलाई च्यापेको च्यापिए गर्ने काखमा छैन छैन। तर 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 एउटा कुरा भनौँ, मन्त्रीले त्यो बलरामले खाइसक्यो भनेर भन्नु, त्यसले काम गर्दैन भन्नु भनेको त्यो प्रमाण हो।
होइन, त्यो त त्यो सुन्नु, तपाईँले कहीँ कुरा सुन्नु, तपाईँले कुरा गर्दा श्याम घिमिरेले यति बेला खाइसक्यो भन्ने भरले मलाई कार्वाही गर्नु त मिल्दैन नि त, म होइन, मलाई कार्वाही गर्नु त मिल्दैन नि त, होइन, त्यो भने होला नि।
त्यो प्रमाण हो कि होइन? त्यो बयान हो कि होइन? मेरो हुँदैन, म राज्यको कुनै निकायमा छैन, म कुनै निकायमा छैन, तर उनी मन्त्री हुन्, उनी मन्त्री हुन् क्या, मन्त्री हुन्।
तर अब त्यो विषयमा पनि भोलि उनको विषयमा पनि अनुसन्धान भइरहेको छ।
मन्त्रीको चाहिँ त्यो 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 प्रमाण हो आफैमा,
अनुसन्धानले भोलि दोषी ठहर भयो भनेदेखि त उनले राजीनामा मात्रै गर्ने होइन, कानुन बमोजिमको सजाय
त्यो कारवाही भोग्नुपर्छ। तर राज्यको मन्त्रीले बोल्नु भनेको त्यो प्रमाणभन्दा कम चाहिँ होइन।
पनि भोग्नुपर्छ।
फेरि यो हुँदाहुँदै यही भन्दै थिएँ म, यो सुशासन भन्ने चाहिँ हटाइदिनुहोस् क्या।
ठिक छ। अनि
सकिन्न भनिहाल्नुभयो तपाईँले नि, सकिन्न नै भन्नुभयो नि।
यो अब यो मैले सकिन्न भनेको छैन, गाह्रो छ, संस्कृति बन्यो, त्यसैले तलदेखि माथिसम्म तपाईँलाई चाहिँ के छ भन्दाखेरि एक प्रकारको संस्कृतिको रूपमा धारण गर्यो हाम्रो साउथ एसियामै, फेरि नेपालमा मात्रै होइन, साउथ एसियामै।
संस्कृति बन्यो, संस्कार बन्यो हाम्रो, तलदेखि माथिसम्म सम्मान।
त्यसले गर्दाखेरि चाहिँ यो गाह्रो विषय रहेछ, यो कसैले फुमन्त्र गरेर होइन,
आफूले गर्न छाडे त हुन्छ नि। फेरि तपाईँ मन्त्री बन्दाखेरि तपाईँ भ्रष्टाचार नगर्नुहोस्, घुस नखानुहोस्, त्यो भयो, प्रधानमन्त्रीले नखानुहोस्, मन्त्रीहरूले नखानुहोस्, अनि कर्मचारीहरू
होइन होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो, तर यसको लागि समय लाग्छ।
त्यो भाग छुटाउनै परेन कसैले, कर्मचारीले नि भाग छुटाउँदैन
होइन होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो, कम्तीमा म त इमान्दार हुन सक्छु नि, होइन, मैले सबैलाई इमान्दार बनाउनु हो, त्यो एकदम तपाईँको भनाइसँग मेरो सहमति छ।
हो। आफ्नो जिम्मा त लिन सक्यो नि त। ल मेरो जिम्मा तपाईँ नलिनुहोस्, तर आफ्नो जिम्मा त लिन सक्नुहुन्छ नि।
र चाहिँ के छ भनेदेखि हामी सबैले आफ्नो ठाउँबाट इमान्दार बन्ने कोसिस गर्नुपर्छ, यति मात्र।
मान्ज्यू, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धन्यवाद।